बडा ठुलो एउटा इकोसिस्टम रोल हुन्छ। चन्दा एक हदसम्म त दिनैपर्छ, राजनैतिक पार्टीलाई चन्दा दिले विश्वव्यापी चलन हो। तर यो चन्दा कहाँसम्म, चन्दा कुन डिग्रीभन्दा क्रस गरेपछि यो गन्दा र कुन डिग्रीभन्दा क्रस गरेपछि यो धन्दा?
गन्दा सोचका साथ दिएको चन्दा चाहिँ नि गद्दै होला, अनि त्यसले धन्दा हुने होला।
होला,
नभए चन्दा चाहिँ नि एकदम चाहिँ नि भनौँ न खुला मनले भनौँ एउटा चाहिँ नि स्वच्छ सोचले चाहिँ दिएको चाहिँ नि त्यो चन्दा चाहिँ चन्दै हुन्छ होला।
अब बिचले
विश्वव्यापी चन्दा दिइन्छ, जहाँ पनि पार्टीलाई पनि दिन्छ, सबैलाई दिने गरेको छ होइन।
त्यो कुनै डाउट हुँदैन।
अब व्यक्तिगत रूपमा दिँदाखेरि होइन अब त्यसमा केही फरक होला होइन, त पार्टीगत रूपमा दिएको चाहिँ नि चन्दा चाहिँ नि मेरो विचारमा सदुपयोगै हुन्छ भन्ने हामीले रूपमा लिन सक्छौँ। योपालि निर्वाचन आयोगले, हामी पनि निर्वाचन आयोगसँग बसेका थियौँ, आचार संहिता बारेमा छलफल भएको थियो, निजी क्षेत्रमा उहाँहरूले सुझाव लिनुभएको थियो होइन।
हजुर हजुर हजुर
त्यो क्रममा उहाँहरूले के भन्नुभएको थियो भने सबै निर्वाचन के अरे उम्मेदवारलाई चाहिँ खाता खोल्न लाउने भन्ने कुरा गर्नुभएको थियो होइन, एउटा त्यो कुरा।
हजुर।
दोस्रो कुरा के अरे तपाईँहरूले चन्दा दिँदा पनि तपाईँहरूले चाहिँ उसमा दिनुहोस् भन्नु, खातामा दिनुहोस् भन्ने कुरा गर्नुभएको थियो होइन, त्यो कुरा भन्नुभएको। यसले गर्दा ट्रान्सप्यारेन्सी हुन्छ भन्ने।